टेस्ट टिम विरुद्ध सिरिज खेल्ने सपना अन्तत नेपाली टिमका लागि साकार हुने भएको छ। ऐतिहासिक ठूलो सिरिज नेपाल र वेस्ट इन्डिज बीचको लागि खेलिने खेलको लागि समय तालिका आज सार्वजनिक गरेको छ। खेल समय र स्थानको बारेमा चर्चा गर्नेछौँ। भिडियो मन परेमा लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक सब्सक्राइब र तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। योभन्दा अघि नेपाली टिमले विभिन्न टेस्ट राष्ट्रको ए टिमहरूसँग प्रतिस्पर्धा गरिसकेको छ। सिरिजहरूमा टेस्ट राष्ट्र बङ्गलादेश र आयरल्यान्डको टिमसँग नेपाली टिमले खेलिसकेको छ। अब टिम नेपालले यही सेप्टेम्बरको अन्तिमतिर वेस्ट इन्डिजको टिमसँग प्रतिस्पर्धा गर्ने कन्फर्म भएको क्यानले जनाएको छ। जस अन्तर्गत नेपाली टिम 27 सेप्टेम्बर, 29 सेप्टेम्बर र 30 सेप्टेम्बरमा नेपालले वेस्ट इन्डिजको प्रतिस्पर्धा गर्न लागेको छ। खेल दुबईमा शारजाह ग्राउन्डमा सञ्चालन हुने तय भएको छ। खेल समय परिवर्तन हुनुको कारण एसिया कप रहेको समेत उल्लेख गरिएको छ। एसिया कप पनि सँगै चलिराखेको कारणले गर्दाखेरि शारजाहमा योभन्दा अघि 28 तारिकदेखि खेलिने भनिएको खेलमा परिवर्तन हुँदै अब टी20 सिरिज 27, 29 र 30 सेप्टेम्बरमा खेलाइने भएको हो। टिम नेपाल टी20 विश्वकपलाई मध्यनजर गर्दै आफ्नो अभ्यासहरू तीव्र गरिराखेको छ। भर्खरै मात्र टप एन्ड टी20 सिरिज खेलेर आएको नेपाल टिम विश्वकप एसिया स्तरीय छनौटलाई मध्यनजर गर्दै ट्वेन्टीमा विश्वविजेता वेस्ट इन्डिजसँग नेपाल टिमले श्रृङ्खला खेल्नु निकै नै ठूलो कुरा समेत रहेको छ। नेपाल टिमका लागि यो ऐतिहासिकका साथसाथै आगामी दिनहरूमा अन्य टेस्ट राष्ट्रहरूसँग पनि खेल खेल्नको लागि नेपाललाई सहज हुने बुझिएको छ र नेपाली टिमले बलियो टोलीसँग खेल खेल्नु अघि आफ्नो गल्तीहरू सुधार गर्नुका साथै लगातार रूपमा ब्याटिङमा असफलता भइराखेको त्यसलाई सफलताको रूपमा परिणत गर्नको लागि लामो अभ्यासका साथसाथै खेलाडीहरूले पनि संयमित भएर खेल्नुपर्ने जरुरी देखिराखेका छौँ। कप्तान रोहित कुमार पौडेलले पनि निकै ठुलो जिम्मेवारी वहन गरिरहेका छन्। उता टी20का साथसाथै विश्व क्रिकेट लिग डिभिजन 2मा पनि नेपाली टिमका लागि अबका खेलहरू निकै नै महत्त्वपूर्ण बनिरहँदा गम्भीर भएर सोच्नुपर्ने साथै कोच, कप्तान र खेलाडीहरूले पनि जिम्मेवारी वहन गर्नुपर्ने देखिराखेका छौँ। यो सिरिजदेखि हजुर कति उत्साहित हुनुहुन्छ र नयाँ खेलाडीहरू पनि के टिममा आउनुपर्छ, सो सम्बन्धी नयाँ कुन खेलाडीलाई टोलीमा देख्न चाहनुहुन्छ तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। यस्तै क्रिकेट र खेलकुद सम्बन्धी अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त नमस्ते, जय नेपाल।